राष्ट्रप्रतिको चिन्ता, एउटा चिन्तन सुन्ने मौका पाएपछि मलाई कस्तो लाग्यो भने यो कोही समाज नै जब नेता हुँदैन, हाम्रो समग्र हाम्रो चाहिँ परिवारका सदस्यहरू सबै जबसम्म जागरुक हुँदैनन् र कुनै नेताको भरमा परिवारलाई अथवा समाजलाई छोड्ने हो भने राष्ट्र उन्नतिशील हुन सक्दैन, राष्ट्र अगाडि बढ्न सक्दैन। त्यसैले अहिले चाहिँ तपाईँहरू जो पहिलोचोटि बोल्नेहरू पनि यति राम्रो बोल्नुभयो, यो ज्ञान हामीभित्र छ। कसैले स्कुल कलेजमा पढेर मात्रै ज्ञानी हुन्छ भन्ने छैन। र संसारमा जति ठुला वैज्ञानिकहरू छन् नि, तपाईँहरूले चाहिँ नि यो जति पनि पुराना वैज्ञानिकहरूको बारेमा तपाईँले सुन्नु, ग्यालिलियो जस्ता वैज्ञानिकको बारेमा सुन्नुभयो भने अहिलेका स्कुलका 4 क्लास पढेका केटाकेटीहरूको जस्तो पनि उहाँले शिक्षा पाउनुभएको थिएन, तर उहाँ वैज्ञानिक हुनुभयो नि। किनभने हामी सबैभित्र त्यो छ तत्त्व, जसले हामीलाई जन्माएको छ, जुन शक्तिले हामीलाई निर्माण गरेको छ, उसले सबै चिज हालिदिएको छ। सबै मान्छेमा त्यो क्षमता छ र त्यस्तो क्षमता राष्ट्र बनाउन हामी सक्छौँ। तर हामीलाई के चाहिन्छ भने यो एउटा संस्कृतमा एउटा श्लोक छ, योगी नरहरिले भन्नुहुन्थ्यो, न वृक्षम औषधिम नास्ति, के अरे, पुरुषम के अरे अयोग्यम नास्ति अरे क्या। कोही पनि लोग्ने मान्छे आइमाई मान्छे अयोग्य छैन, तर योजक तत्र दुर्लभ। एउटा योजक, एउटा जोड्ने मान्छे, एउटा गुरु चाहिन्छ त्यहाँ। कपिलजी अहिले योजक हुनुभएको छ र उहाँले हामीहरू कोही अयोग्य छैन, हामीहरू कोही पनि कम जान्ने छैन। म अहिले भित्र पस्दाखेरि मेरो पुरानो मित्र हुनुहुन्थ्यो रुदाने भन्ने, रूपचन्द्र विष्ट दामन नेपालका, उहाँको नाम रुदाने हो छोटकरीमा। उहाँले थाहा भन्नुहुन्थ्यो नि, तपाईँले त्यहाँ थाहा भनेको के हो बुझ्नुभयो कि बुझ्नु भएन? उहाँ मेरो मित्र हुनुहुन्थ्यो। थाहा भनेको के हो रुदानेजी भनेर मैले एक दिन उहाँलाई चिया खाँदाखेरि सोधेँ। उहाँले भन्नुभयो, थाहा भनेको पनि तँलाई थाहा छैन, तँ यत्रो ठुलो पत्रकार भएर। उहाँको बानी अरूलाई तँ नै भन्ने थियो र धेरै माया गरेकोलाई, जस्तो भगवान्लाई हामीले तँ भन्छौँ नि, र अलिकति टाढाको मान्छेलाई चाहिँ हजुर भन्ने जति ठुलो मान्छे पल्टायो त्यो बेकुफ बनाएको हो भन्छन् र तँ भनेर भन्थे उनले हामीलाई, मलाई तँलाई थाहा छैन, थाहा भनेको के हो भने मैले, थाहा भनेको वेद हो नि, थाहा भनेको फिलोसफी हो, थाहा भनेको ज्ञान हो, थाहा भनेको नै मान्छे हो। मान्छे, हरेक मान्छेलाई त्यो नलेज चाहिँ छ, थाहा छ त्यहाँ, त्यसलाई जगाउने मात्रै कुरा चाहिन्छ भनेर उनले थाहा शब्द लेख्दै हिँडे। थाहा, जानकारी ल्याऊ, जानकारी ल्याऊ, ज्ञान ल्याऊ। अब कतिपय मान्छेहरूलाई हाम्रो देश किन विकास भएन भन्ने कुरो मान्छेहरूलाई के छ भन्दाखेरि, एक त विकासप्रति एउटा ठुलो फ्रस्ट्रेसन छ हामी कहाँ, किनभने हामी कहाँ अब कस्तो छ भन्दाखेरि केही राम्रो काम गर्छु भनेर गयो भने हजारौँ यो विदेशीहरूले जो संसारलाई कब्जा गरेर बसेको औपनिवेशिक शक्ति छ, उसले कब्जा गरेर बसेको छ। हजारौँ यहाँ उनीहरूले चरहरू राखेका छन् र यहाँ कुनै साइन्टिस्टले म नेपाललाई कल्याण गर्छु भनेर कतै गयो भने त्यो साइन्टिस्टको विरुद्ध त्यहाँ अरू साइन्टिस्टहरू खडा हुन्छन्, अरू डाक्टर पिएचडीहरू खडा हुन्छन्। यहाँ किन खडा हुन्छन् भन्दाखेरि नेपाललाई अँध्यारै कुनामा थिचेर राख्ने र भर्सक उनीहरूको देशमा गयो भने मात्रै विकास हुन्छ भन्ने त्यस्तो प्रकारको एउटा षड्यन्त्र हाम्रा विरुद्ध चलेको छ। हाम्रै नेताहरू पनि जबसम्म विदेशी प्रभुहरूका लागि हाम्रा नदी नाला बुझाएर पनि उनीहरूको दिन धेरै चल्दैन, होइन? हाम्रा नेताहरूले ठुला ठुला हाम्रा नदीहरू विदेशी मालिकलाई बुझाए, तर पनि हाम्रा नेताहरू सफल हुन सकेनन्। त्यो तपाईँको कर्णाली दिनुहोस्, कोशी दिनुहोस्, सारा त्यो गण्डकी दिनुहोस्, तर उनीहरू हाम्रो देशलाई विकास हुन दिँदैन। एउटा सहसचिव मैले भेटेको थिएँ, उसले के भन्थ्यो भने सिक्किम विकास भयो अरे अहिले, किनभने भारतमा विलय भएपछि। अनि मेरो पनि एकजना साथी पत्रकार चाहिँ सिक्किम गएको थियो। पवन चामलिङजीले सिक्किम गान्तोक घुमेर आइजान भनेर पठाउनु भएछ। अनि घुमेर फर्केर आएपछि कस्तो लाग्यो? आहा, अति सुन्दर, अति राम्रो विकास भएछ सिक्किमको भनेछ उसले। अनि चामलिङजीले भन्नुभएछ, ठिक्क मरा, तँ पत्रकार केही थाहा पाउलास् भनेर तँलाई मैले पठाएको, तँ बेकुब रहेछस्। यो सबै विकास हाम्रो सिक्किमेहरूको होइन, यो सब बङ्गाली र बिहारीहरूको विकास हो। यी ठुला ठुला घर बनाएर उनीहरूले यहाँ ठुला ठुला चाहिँ उ गरेर हामी जो सिक्किमकै मान्छे थियौँ हामीलाई जुन फेरि ओडार खोज्नुपर्ने बनाएका छन्। यो सहर त उनीहरूले किनिसके। अहिले हामी कहाँ विकास के छ त भन्दा नेपालको तपाईँले विकास गर्छु भनेर सोच्नुभयो भने यहाँ सोच्यो कि त्यो यहाँबाट भाग्नुपर्छ उसले। उहाँले स्मार्ट मिटर बनाउनु हो, तपाईँको त्यो कहिल्यै पनि बिजुलीको लोड सेडिङै नहुने, जति थोरै बिजुली भए पनि पुरै दिन उज्यालो बाल्न सकिने त्यस्तो आइडिया उहाँले दिनुभयो र आफ्नो यहाँ बानेश्वरको 400 करोडको जग्गा त्यसमा हुम्नुभयो र लास्टमा उहाँ भाग्नु पर्यो नेपालबाट। अहिले त्यो अवस्था यहाँ छ। तपाईँहरूले सोच्नुपर्छ कि हामीले चाहेर मात्रै विकास अवरुद्ध भएको होइन, या हामीले नचाहेर अवरुद्ध भएको होइन। अवरुद्ध गर्ने शक्तिहरूको विरुद्ध त्यो चेतना हामीलाई चाहिन्छ र त्यस्तो शक्तिले यहाँ यो देशलाई बिगारेको छ। यो बाह्य चलखेलले गर्दाखेरि हामी बिग्रेका छौँ र बाह्य चलखेलका मतियारहरू मात्रै हाम्रा शासक भएका छन्। त्यसैले गर्दाखेरि कपिलजी जस्तो उहाँले अमेरिकाबाट बोल्दाखेरि म यहाँ काठमाडौँ उहाँलाई चिन्दिनँ थिएँ, उहाँले बोलेको मैले सुनेँ। उहाँ अरू सबैले अमेरिका घर किन्छन्, अरू सबैले आफ्ना छोराछोरी साला सालीको लागि सोध्छन्, तर कपिल पौडेल चाहिँ अमेरिका गएर नेपालको बारेमा सोचिरहेको र सारा संसारभरिका नेपाली वैज्ञानिकहरूलाई एक ठाउँ ल्याएर राष्ट्र निर्माण गर्छु भनेर उहाँ बोलिरहेको कन्फरेन्समा यहाँ प्रज्ञा प्रतिष्ठानमा आजभन्दा झन्डै 10 वर्ष अगाडि त्यो कार्यक्रम भएको थियो। उहाँलाई मैले चिनेकै थिइनँ। उहाँले त्यो उसमा बोल्नुभयो, तपाईँको नेटबाट बोल्नुभयो। मैले त्यहाँ सुनेपछि मैले भने यो नेपालको लागि सबभन्दा खाँचो पर्ने नेपालीहरूलाई जगाउनलाई, नेपालीहरूको भित्रको अन्तर्शक्तिलाई जगाउनलाई, जुनसुकै शक्तिको विरुद्ध पनि भिड्नलाई त एउटा पानीको धेरै धेरै पानी सङ्कलन गरेर एउटा नहरमा त ल्याउनु पर्यो नि। हो, त्यस्तो मान्छेको भावनालाई त्यसरी एउटा नहरमा ल्याउन सक्ने वैज्ञानिक हो कपिल पौडेल। उहाँले गरेको कुरामा मेरो समर्थन छ। उहाँ मात्रै अगाडि आउनुभयो भने यो देश बन्छ भनेर मैले त्यहाँ बोलेँ। र तर त्यो कुरा चाहिँ उहाँले पनि बिर्सिसक्नु भएको रहेछ। धेरै वर्षपछि उहाँलाई स्मरण भएर फेरि हेर्नुभएछ, ओहो यस्तो रहेछ भनेर फेरि उहाँले मलाई सम्पर्क गर्नुभयो र उहाँले एउटा कार्यक्रम राख्नुभएको रहेछ अमेरिकामा र त्यहाँ धेरै धेरै मान्छेहरू यहाँबाट लिएर गएर उनीहरूलाई, जस्तो उहाँले सबभन्दा पहिले के छ भन्दाखेरि हाम्रो छिमेकमा इन्डिया छ, इन्डियामा लगभग 31 करोड मान्छे सडकमा भोकै सुत्छन्, एक छाक मात्रै खान्छन्। उहाँले त्यसैले इन्डियालाई म आत्मनिर्भर बनाउँछु भनेर उहाँले योजना राख्नुभयो र इन्डियाका बहुत ठुला ठुला डाक्टरहरूलाई अमेरिका बोलाउनु भयो, कार्यक्रमहरू गर्नुभएछ। तर ती डाक्टरहरूले पनि त्यहाँ चाहिँ अलिकति उनीहरूको त्यो उत्साह उहाँले देख्नु भएन, बुढा भइसकेका भएर हो के कारणले हो। अनि पछि उहाँले चाहिँ हामीहरूलाई बोलाउने भनेर दोस्रो कार्यक्रम सेट गर्नुभयो। तर त्यति बेला उहाँको घरमा केही खति पर्यो र उहाँ चाहिँ नि काठमाडौँ आउनु पर्यो। तर उहाँले हामीलाई चाहिँ मलाई निमन्त्रणा पठाएर यो यो बोल्नुपर्छ, यो गर्नुपर्छ, यो होटेलमा बस्नुपर्छ भन्नुभयो। मैले त्यही अनुसारले प्रोग्राम बनाएँ। तर एटलान्टामा होइन कि सिकागोमा अर्कै एउटा इन्टरनेसनल कन्फरेन्समा म गएँ। त्यहाँ म गएपछि फेरि एटलान्टाका साथीहरूले मलाई त्यहाँ बोलाए। मैले एटलान्टामा धेरै ठाउँमा, एटलान्टा मात्रै होइन धेरै अमेरिकाभरि गएर मैले धेरै ठाउँमा आफ्ना विचारहरू राखेँ। म त्यति बेला चाहिँ मलाई चाहिँ सिकागोमा चाहिँ जुन साथीहरूले बोलाएका थिए उनीहरूलाई बोलाउन त उनीहरू थिए, तर मलाई के लाग्थ्यो भन्दाखेरि कपिलजीले पहिल्यै भन्नुभएको थियो मलाई माइन्ड प्रोग्राममा कि तपाईँले अब अमेरिका आउने भनेर सोच बनाउनुहोस्, तपाईँ आइहाल्नुहुन्छ भन्नुभयो उहाँले। अनि मसँग त टिकट पनि थिएन, मलाई सिकागोमा यस्तो कन्फरेन्समा बोलाएको छ, म के गरौँ भनेर फेसबुकमा 2 लाइन लेखेको हो। ताइवानबाट, क्यालिफोर्नियाबाट, दुबईबाट पैसा दिन घरै आए मान्छेहरू, टिकट पनि काटिदिए। एउटा एयरलाइन्सको भाइले टिकटै लिएर आयो, तपाईँ जसरी पनि जानुपर्छ अमेरिका, तपाईँले आफ्ना कुराहरू राख्नुपर्छ, नेपालको समस्या राख्नुपर्छ भन्यो। मैले नेपालको समस्या पनि राखेँ, उहाँ पनि बहुत सफल यात्रा भयो। र मैले त्यो यात्राभरि यो कपिलजीको जुन माइन्ड प्रोग्रामलाई मैले सम्झिराखेँ। उहाँले त अमेरिका जान्छस् भनेर भन्नुभयो, अमेरिका आइज, अमेरिकामा आएर काम गर्नुपर्छ भन्नुभयो र मलाई सजिलो पनि भयो, मलाई केही गाह्रो पनि छैन। मैले जापानमा गएर इनर्जी ट्रिटमेन्टको मैले कोर्स गरेर आएको मान्छे भएको हुनाले अमेरिकामा मैले 9 दिन उपचार गर्दाखेरि एकजना मान्छेलाई मैले सन्चो पारेँ, उसले मलाई 9 दिनको $900 दियो, 1 लाख रुपियाँ हुँदो रहेछ नि। मलाई त खर्चको पनि केही आवश्यकता परेन। मैले इनर्जी ट्रिटमेन्ट गर्दाखेरि मैले सहजै त्यहाँ चाहिँ नि आफ्नो पैसा पनि कमाइ भयो, हुनु पनि भयो। फेरि साथीभाइहरूले सबले उहाँ उहाँ बोलाए र मैले आफ्ना विचारहरू त्यहाँ राख्ने मौका पाएँ। र एउटै कुरो के हो भन्दाखेरि तपाईँहरूले एउटा त माइन्ड थेरापीले तपाईँलाई चाहिँ नि भित्रको अन्तर्शक्ति जुन हाम्रो स्पिरिचुअल बडी छ त्यसलाई एउटा शक्ति दिन्छ, त्यसलाई एउटा सोच दिन्छ, त्यसलाई यो हुन्छ भन्ने विश्वास दिन्छ। त्यस्तो प्रकारको पनि उहाँले तपाईँहरूलाई उ गर्नुहुन्छ। फेरि उहाँले आफै यो राष्ट्रलाई बनाउँछु भनेर एउटा सङ्कल्प लिनुभएको छ। अलि समय लाग्ला, तर उहाँ र तपाईँहरू सबैको सङ्कल्पले यो राष्ट्र अवश्य बन्छ। र यदि यो राष्ट्रलाई दुर्गतिमा पुर्याउने शक्ति को हो त्यसलाई हामीले पहिचान गरेर त्यसलाई पनि हामीले चाहिँ नि अब नेगेटिभ रूपमा त सोच्न दिनुहुन्न कपिलजीले, त्यसको पनि कल्याण गर्नुपर्छ भन्नुहुन्छ। त्यसैले विश्वको कल्याणको लागि उहाँ एक प्रकारको के छ भन्दाखेरि हाम्रा जुन पुराना गोरखनाथ अथवा मच्छेन्द्रनाथ, 84 सिद्ध, 88,000 ऋषिमुनि, नवनाथहरू, तिनीहरूका यस्तै सोचहरू हुन्थे। समाजलाई नै रूपान्तर गर्ने, व्यक्तिलाई रूपान्तर गर्ने, समाजलाई रूपान्तर गर्ने र अथाह शक्ति आफूमा निर्माण गर्ने। र त्यो हामीले जुन शास्त्रहरूमा पढेका ती ऋषिमुनि हुन् अथवा अहिले कथा पढ्ने गरेका विश्वका ठुला ठुला वैज्ञानिकहरू हुन् अथवा सामाजिक अभियन्ताहरू हुन्, ती सबै चाहिँ तपाईँको के छ भन्दाखेरि आफूमा निर्भर नगरेर, आफू एउटा कुनामा नबसेर तपाईँको जो सडकमा अगाडि आयो, समाजमा आयो, म यो गर्छु भनेर पब्लिकमा आइसक्यो भने त्यसको शक्तिलाई कसैले रोक्न सक्दैन, त्यसको सफलतालाई कसैले रोक्न सक्दैन। अहिले चाहिँ तपाईँको एउटा के रे त्यो कस्तो नाम बिर्सेँ मैले, स्विडेनको त्यो के उसको नाम के रे, एउटा चाहिँ एकजना युवती छन् अहिले, होइन होइन, स्विडेनको एउटा सानी 11-12 वर्षको बच्चीले अहिले विश्वमा तहल्का मचाएको छ। र उसले चाहिँ नि के गर्यो भन्दाखेरि